बाटोको हालत यहाँनिर यस्तो रहेछ, साँघुरो रहेछ यो बाटो हैन, एकदमै कठिन रहेको छ। बाटोको बेजोग यस्तै छ।
फाइनल्ली हामीहरू अहिले चापाकोट नगरपालिका स्याङ्जामा पर्ने रामडाँडामा आइसकेका छौँ। यहाँनिर सुनगाभा युवा क्लबका सम्पूर्ण साथीहरू यो वनभोज कार्यक्रम र खेलाडी सम्मान कार्यक्रमलाई सफल पार्नेछन् र यो पछिल्लो भिडियोहरू हेर्दै गर्नुहोला है त।
हाम्रो यहाँनिर मासु बनाउँदै हुनुहुन्छ।
नगर एक चरण त्यहाँ कर
मलाई
सिजन के धोको?
मैले यो धनियाँ,
धनियाँ?
मैले धनियाँ धुँदैछु।
यहाँनिर मासु परिकार गराउने उहाँ हुनुहुन्छ है। उहाँ हुनुहुन्छ हाम्रो मासुको परिकार गराउने। साहिल दाइ, हेलो साहिल दाइ, सन्चैले?
सुप्रिया थापा चाहिँ खुर्सानी काट्दैछ, सम्झनाले मुलाको सलाद बनाउँदैछ, प्रियाले चाहिँ पुरा चुलाले छिराएछ। यो
अरुण, मुलाको के हो शीतन हो? लोकल दिने, लोकल दिने हो कि नदिने?
म त छोडिदिएको के रे?
छोडिदिएको। खानु पऱ्यो नि त आज पिकनिकमा।
छोडेको घरमाटै छोडेको अगाडिदेखि चाहिँ नपाउडासम्म छोडेको।
त्यसो नभन न।
साइला दाइ, साइला दाइ, मासु पाक्यो? मासु पाक्यो? ल ल ल ल, डान्स दिनुपर्छ है।
झ्यामैको श्यामैको आमाको लागि है।
ल हाम्रो फाइनल्ली अहिले चाहिँ खाजाको खाने कार्यक्रम हुँदैछ। अब यहाँनिर हाम्रो भात खाने प्रोग्राम हुँदैछ।
केटा मान्छे एकजना केटी।
रामडाँडा, हामी अहिले रामडाँडामा छौँ। यो पिकनिकमा आएका छौँ हामी। यहाँनिर देख्न सकिन्छ यहाँको दृश्यहरू। अहिले पछिल्लो समयमा निकै नै आन्तरिक र बाह्य पर्यटकहरू एकदमै भित्र्याउन सफल